हेलो नमस्कार सबैजनालाई, म दिकपाल र आज मैले तपाईहरुलाई डिभिको रिजल्ट कसरी हेर्ने भनेर म सिकाउन गइरहेको छु। सर्वप्रथम क्रोममा जानुहोस् र क्रोममा गइसकेपछि डिभी लोटरी 2019 हो र यसलाई ओपन गर्नुहोस् र गुगलमा देखाउँछ र सुरुमै छ यहाँ dvlottery.state.gov र यहाँ क्लिक गर्नुहोस् र तपाईले यहाँ देख्न सक्नुहुनेछ thank you. अनि यसपछि यहाँ लेखेको छ डिभी इन्ट्रान्स स्ट्याटस चेक र 2019 इन्ट्रान्स स्ट्याटस चेक। र यदि तपाईले 2018 को हेर्नुभएको छैन भने, योभन्दा पहिलाको वर्षको हेर्नुभएको छैन भने पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ के लेखेको छ 19 को लागि DV 2019 entrants may enter their confirmation information through the link below starting at noon EDT भनेको छ। अब म तपाईलाई यहाँ देखाउँछु EDT time भनेर एकचोटि म तपाईलाई देखाउँछु। EDT time भनेको कति हुन्छ र यति बेला इस्टर्न टाइम भनेको पूर्वीय समय 7 बजेको छ र यहाँ अहिले के भनेको छ भन्दा स्टार्टिङ एट नुन भनेपछि अहिले रिजल्ट आइसकेको छैन र अहिले मेरो घडी हेर्न सक्नुहुनेछ र अहिले 4 बजेर 51 मिनट गएको छ, नेपाली समय 4 बजेर 51 मिनट गएको छ। नुन भनेपछि 12 बजेको हामीले हिसाब गऱ्यौँ भने अझै 5 घन्टा चाहिँ डिभिको रिजल्ट आउन टाइम लाग्नेछ 2019 को लागि। 5 घन्टा भनेको अब नेपाली समयअनुसार लगभग 5 बजे र 5 5 10, 10 बजे तिर तपाईले यो इन्ट्रेन्ट स्ट्याटस चेक गर्न सक्नुहुनेछ र तपाईले यहाँ क्लिक गर्नुहोस् चेक स्ट्याटस र कन्टिन्यू गर्नुहोस्। र यदि पुरानो कन्फर्मेसन, मसँग अहिले पुरानो कन्फर्मेसन नम्बर छ र म त्यसलाई स्याम्पलको रूपमा लिएर यहाँ हाल्नेछु। र अहिले यसले 2018 को पुरानै वर्षको देखाइरहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ 2018 यसरी 2018 को पहिलाको गत वर्षको चेक गर भनेर यसले देखाएको छ र यो 18 बाट सुरु हुन्छ भनेर देखाएको छ। र अहिलेको यो नयाँ रिजल्ट आइसकेपछि यहाँ 2018 or 2019 भनेर यता देखाउनेछ र त्यो कन्फर्मेसन तपाईले आफ्नो कन्फर्मेसन लेटरबाट तपाईले यसरी नै सबै क्यापिटल लेटर अथवा यहाँ नम्बरहरू पनि छ र एकदम मिलाएर मिस्टेक नगरिकन राख्नुहोस्। त्यसपछि यहाँ लास्ट नेम भनेको छ अथवा फ्यामिली नेम, लास्ट नेम अथवा फ्यामिली नेम भनेको तपाईको थर र तपाईले आफ्नो पुरा नाम हान्नु पर्दैन। र जस्तो मेरो केसी हो, मेरो नाम दिकपाल केसी र मैले केसी मात्र यहाँ टाइप गर्छु। र जसरी छ, जस्तो तपाईको कन्फर्मेसन नम्बरमा के डट सी डट भनेर पनि हुनसक्छ, केसी छ मेरो र म केसी मात्र राख्छु, किनकि के डट सी डट कसैले अब अरू नै कुनै होला, केसी डट होला अथवा कुनै जसरी छ त्यहाँ कन्फर्मेसन नम्बरमा त्यसरी नै तपाईँले राख्नुपर्छ। र केसी राखेपछि तपाईँले अब यदि तपाईँको अब लास्ट नेमहरू नै छैन भने यहाँ टिक लाउने हो र सायद त्यस्तो नहोला। र तपाईँले केसी लेखिसकेपछि तपाईँको डेट अफ बर्थ र मैले डेट अफ बर्थ राखिदिन्छु। र त्यसपछि 4 नम्बरमा तपाईँले यहाँ अथेन्टिकेसन भनेको छ, type the character is they appear in the picture. अनि तपाईँले के गर्नु भन्दा यहाँ जसरी छ त्यसरी राख्नुहोस्, 8 capital A capital U 8 capital V। तपाईँले यो क्याप्चा त्यसपछि सबमिट गर्नुहोस्। यदि सबमिट गर्दा रङ भयो, तपाईँले राम्रोसँग यो चिन्न सक्नुभएन भने तपाईँले यहाँ स्पिक the क्याप्चा कोड भनेको छ, तपाईँले सुनेर पनि यो कोड भर्न सक्नुहुनेछ र सबमिट गर्नुहोस्। सबमिट गरेपछि तपाईँको रिजल्ट आएको छ र यो has not been selected भनेर आयो। र यदि तपाईँ सेलेक्ट हुनुभएको रहेछ भने has been selected भनेर नयाँ तवरले केस नम्बर सहित खुल्नेछ।
र यदि तपाईलाई समस्या आयो भने चाहिँ मलाई कृपया कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसको लागि एबाउट सेक्सनमा गएर मेरो फेसबुक, ट्विटर, इन्स्टाग्राम भिजिट गरेर मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ, अथवा डिस्कसन भन्ने एउटा सेक्सन छ र त्यहाँ तपाईँले आफ्नो म्यासेज पनि छोड्न सक्नुहुनेछ। धन्यवाद र गुड लक।